दुई पुस्तादेखि ओडारमा बसिरहेका धादिङको बेनीघाट रोराङका इष्टराम प्रजा परिवारको अवस्थाबारे प्रशासन र स्थानीय सरकारले बल्ल चाल पाएको छ। बेनीघाट रोराङ गाउँपालिका 9 मौवाङको एउटा ओडारमा बस्दै आएका इष्टराम प्रजा दम्पति नागरिकताबाट वञ्चित भएको समाचार सोमबार कान्तिपुर टेलिभिजनबाट प्रसारण भएपछि धादिङ प्रशासनले नागरिकता दिलाउने प्रक्रिया अघि बढाएको हो। यसका लागि वडा कार्यालयसँग समन्वय गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ।
मलाई लाग्छ उहाँ आदिवासी जनजाति र यहाँ चाहिँ पुस्तानुपुस्ताबाट बस्दै आउनुभएकोले नेपाली भएकोमा कुनै चाहिँ शङ्का रहेन। अब उहाँको छोराले नागरिकता लिइसकेको, अब छोरा पछाडिको अन्य पुस्ताले पनि नागरिकता लिइसकेको सन्दर्भमा त्यही बेहोरा खुल्ने गरी वडाबाट त्यसको अनुसूची भरेर आउने अनि सरजमिनबाट बाबु र छोराहरूको सम्बन्ध नाता प्रमाणित भएर आउने, सरजमिन भएर आइसके पछाडि छोरा र जनप्रतिनिधिहरूको शनाखतमा हामीले उहाँलाई नागरिकता दिन सक्छौँ।
इष्टराम उहाँकी श्रीमती बिखीमाया, छोरा सुब्बा र बुहारी विष्णुमाया बेनीघाट रोराङ गाउँपालिका 9 मौवाङको ओडारमा बस्दै आउनुभएको छ। नागरिकता नभएकै कारण उहाँहरूले सामाजिक सुरक्षा भत्ता लिन पाउनु भएको छैन। आज पनि सो क्षेत्रमा भएको वर्षाले प्रजा परिवारलाई आगो बाल्नै समस्या भएपछि चुलो सार्नुपर्ने बाध्यता आइपरेको छ। हामीले केही समय अगाडि नागरिकताविहीन र ओडारमा बास बसिरहेको प्रजा परिवारको बारेमा कुराकानी गरिरहेका छौँ र सोमबार कान्तिपुर टेलिभिजनमा प्रकाशित समाचारपछि अहिले उहाँहरूको प्रशासनिक तौरबाटै नागरिकता दिलाउने प्रक्रिया अघि बढेको भन्ने विवरण हामीलाई प्राप्त भएको छ। यसबारे थप जानकारी दिन धादिङ संवाददाता पोषनाथ अधिकारी प्रत्यक्ष जोडिनु भएको छ। पोषनाथजी, दुई पुस्तादेखि ओडारमा बस्दै आएका प्रजा परिवारको अवस्था हामीले हिजो कान्तिपुर टेलिभिजनबाट देखायौँ। इष्टराम दम्पतिको नागरिकता प्राप्त गर्ने प्रक्रिया अघि पनि बढेको भन्ने खबर प्राप्त भएको छ। यसबारे थप जानकारी के छ? प्रशासनिक प्रक्रिया कसरी सम्भव भयो?
हो, हामीले हिजो जब इष्टरामको परिवार दुई पुस्तादेखि ओडारमा नै बसिरहेको छ, ढुङ्गाको मुनि जीविको चलाइरहेको छ भन्ने समाचार प्रसारण गरेपछि आज जिल्ला प्रशासन कार्यालय धादिङले यो विषयमा चासो दिएको छ। म आज दिउँसो जिल्ला प्रशासन कार्यालय धादिङमा गएको थिएँ। धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीसँग मैले यो विषयमा कुरा पनि गरेको थिएँ। उहाँले अब यो समाचार हेरिसकेपछि आजको दिनमा पनि नागरिकहरू नागरिकता विहीन भएर जुन सरकारले उपलब्ध गराउनु पर्ने सामाजिक सुरक्षा भत्ताबाट समेत वञ्चित रहेको भन्ने विषयलाई जिल्ला प्रशासन कार्यालयले गम्भीरताका साथ हेरेको छ र आजै उहाँहरूले जुन उसको छोरा इष्टरामको छोरा छन्, छोरा सुब्बाको नाममा चाहिँ नागरिकता भइसकेको, सुब्बा प्रजाको नाममा चाहिँ नागरिकता जारी भइसकेको हुनाले उनको नामबाट बुवा आमाको पनि नागरिकता जारी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले छोराको नागरिकताको आधारमा अभिलेखको खोजी गर्नुभयो। अभिलेखको खोजी गर्दाखेरि उनको चाहिँ नागरिकता नबनेको, इष्टरामको नागरिकता नबनेको भन्ने फेला परेको छ। त्यसैका आधारमा पनि छोराको नागरिकता बनिसकेको र त्यसैलाई आधार बनाएर अब वडा कार्यालयबाट सिफारिस र अन्य प्रक्रिया पुरा गरेपछि इष्टराम र उनकी श्रीमतीलाई नागरिकता उपलब्ध गराउने भनेर प्रमुख जिल्ला अधिकारीले यो प्रक्रिया अगाडि बढाउनु भएको छ। त्यहाँको वडा कार्यालयका वडा अध्यक्षज्यू र गाउँपालिकाका अध्यक्षज्यूसँग पनि प्रमुख जिल्ला अधिकारीले कुराकानी गरिसक्नु भएको छ। यो प्रक्रिया अगाडि बढेपछि सम्भवतः एक दुई दिनभित्रमा नै इष्टराम प्रजा र उनकी श्रीमती बिखी मायाले नागरिकता पाउनुहुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ।
पोषनाथजी, अब उहाँहरूको नागरिकताको प्रक्रिया लगभग अगाडि बढेको र अभिलेखका आधारमा छोरा सुब्बाले नागरिकता प्राप्त गरेकाले त्यही अभिलेखलाई आधार मानेर नागरिकता दिन सहज हुने कुरा पनि प्रशासनले जानकारी दिएपछि अब छोराले चाहिँ कसरी नागरिकता बनाउन सम्भव भएछ र इष्टरामको नागरिकता चाहिँ किन बनेन छ, यो विषयमा चाहिँ केही कुराकानी भयो तपाईँको?
पक्कै पनि यो नागरिकता चाहिँ छोरा सुब्बा र बुहारी विष्णु मायाले, छोराले चाहिँ सुब्बाले त्यही गाउँमा गएको टोलीबाट नागरिकता बनाउनु भएको रहेछ। टोली गाउँमा नै गएको बेलामा नागरिकता बनाउँदाखेरि सरजमिन मुजिल्काको भरमा स्थानीयहरूले सरजमिन मुजिल्का गरेपछि छोराको नागरिकता बनेको भन्ने देखिन्छ। छोराको नागरिकता बनेपछि स्वाभाविक रूपमा श्रीमानको नागरिकताको आधारमा श्रीमती विष्णु मायाको 2073 सालमा नागरिकता बनेको देखिन्छ। त्यसले गर्दाखेरि गाउँमा नै गएको टोलीले छोरा सुब्बाको नागरिकता बनाएको छ र छोरा सुब्बाको चाहिँ नागरिकताको आधारमा बुहारी विष्णुमायाको नागरिकता बनेको छ। त्योभन्दा अगाडि किन इस्तराम र उनकी श्रीमतीको नागरिकता बनेन भन्ने सवाल पनि यहाँनिर आउँछ। त्यहाँनिर चाहिँ जसरी छोरा बुहारीको नागरिकता बनाउने कुरामा छोरा बुहारीले चासो दिनुभयो अथवा त्यहाँका नजिककाहरूले उहाँहरूसँग समन्वय गरिदिनु भयो, तर नागरिकता आवश्यकता पर्छ भन्ने कुरा इस्तराम र उनकी श्रीमतीलाई कसैले पनि भनिदिएन। त्यसले गर्दाखेरि पनि नागरिकता नबनेको हुनसक्छ भन्ने कुरा चाहिँ हामीले अनुमान गऱ्यौँ। जसरी उहाँहरूसँग कुरा गर्दाखेरि सामाजिक सुरक्षा भत्ता लगायतका सरकारले दिने सेवा सुविधाको बारेमा इस्तराम र उनकी श्रीमती अनभिज्ञ हुनुहुन्थ्यो। त्यसले पनि के बुझाउँछ भने उहाँहरूलाई नागरिकताको आवश्यकता भनेको के हो, त्यसको महत्त्व के हो भन्ने कुरा पनि नबुझाइएका कारणले पनि नागरिकता बनाउने कुरामा उहाँहरूले चासो दिनु भएन भनेर अनुमान गर्न सकिन्छ।
पोषनाथजी, तपाईँले यो ल्याउनु भएको अथवा सङ्कलन गर्नुभएको समाचार मात्रै नभएर सामाजिक न्याय कुन अवस्थामा छ भन्ने कुरा पनि एउटा समाजको ज्वलन्त प्रतिबिम्ब हो। अब यो अवस्थामा बेनीघाट रोराङ गाउँपालिकाले पनि चासो व्यक्त गरेको छ भनिरहिएको छ। के अब यो परिवारले ओडारको बासबाट मुक्ति पाउँछ भनेर आशा राख्न सकिन्छ?
पक्कै पनि जब हामी त्यहाँ गएर समाचार सम्प्रेषण गऱ्यौँ, समाचार सम्प्रेषण गरेपछि अहिले धेरैजनाको इस्तराम र उनको परिवारका बारेमा चासो दिइरहनु भएको छ। देश विदेशबाट पनि उहाँहरूका बारेमा चिन्ता र चासो व्यक्त गरिरहनु भएको छ भने स्थानीय गाउँपालिकाले पनि यो विषयलाई गम्भीरताका साथ हेरेको छ। मैले केही समय अगाडि मात्रै पनि बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष विवेक थपलियासँग कुराकानी गरेको थिएँ। उहाँहरूले वडा अध्यक्षज्यू मार्फत त्यहाँ भएका विषयवस्तु र उहाँहरूलाई योभन्दा अगाडि सेवा सुविधाहरू केही उपलब्ध गराइएको थियो कि थिएन, थियो भने कुन प्रक्रियामा थियो अथवा कहाँनिर ग्याप हो भन्ने विषयमा उहाँहरूले अध्ययन गरिरहेको बताउनु भएको छ र अब उहाँहरूलाई ओडारबाट छिट्टै नै छानामा ल्याउनुपर्छ भन्ने कुरामा उहाँहरूले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यसैका आधारमा पनि हामी भन्न सक्छौँ कि अब इस्तरामको परिवारले त्यो ढुङ्गाको ओडारबाट बिस्तारै छानो भएको घर प्राप्त गर्नुहुनेछ। जसरी देश विदेशबाट पनि यो विषयलाई चासोका साथ धेरैजनाले चासोका साथ हेरिरहनु भएको छ, यसले पनि धेरैजना सहयोगीहरू पनि त्यो उहाँहरूलाई चाहिँ छानो दिने कुरामा चासो दिनुहुनेछ, साथ दिनुहुनेछ र स्थानीय पालिकाले पनि यसलाई महत्त्वका साथ हेर्ने भएको हुनाले पनि केही दिनमा नै उहाँहरूले आवास प्राप्त गर्नुहुनेछ र योभन्दा पछाडि उहाँहरूको जीविकोपार्जनमा पनि सहयोग हुनेछ भन्ने हामी अनुमान गर्न सक्छौँ, अपेक्षा पनि गर्दछौँ।
अन्त्यमा पोषनाथजी, अहिलेसम्म स्थानीय तह तथा प्रशासनले वास्ता नगरेको प्रजा परिवारको अवस्थालाई तपाईँले उजागर गरिदिनु भयो। प्रशासनले पनि चासो लिएको छ लगत्तै, कस्तो महसुस भएको छ यहाँलाई?
पक्कै पनि हामी सञ्चारकर्मीहरू नागरिकका कुराहरूलाई बाहिर ल्याउने कुरामा हामी हरेक दिन दत्तचित्त भएर लागिरहेकै हुन्छौँ। विगतमा लेखिएका थुप्रै समाचार र इस्तरामको समाचारमा केही भिन्नता भएको मैले महसुस पनि गरेको छु। आजका दिनमा हामी यो जेनजी विद्रोहपछि परिवर्तनको अपेक्षा पनि गरिरहेका छौँ, हामी थुप्रै खालका विकासको अपेक्षा गरिरहेका छौँ। तर त्यो बेलामा पनि आजको दिनमा पनि नागरिकहरू ओडारमा बसिरहेको कुराले सबैभन्दा पहिला त जब म इस्तरामको त्यो ओडारमा पुग्दाखेरि त्यसले मलाई भावुक पनि बनाएको थियो। आजका मितिमा पनि नागरिकहरू यसरी जीविको जिइरहनु परेको छ भन्ने कुराले अब आजको दिनमा आइपुग्दा भने मलाई त्यसले निकै खुसी पनि दिएको छ। मैले लेख्ने एउटा समाचार, मैले केही समय गर्ने दुःख र मेहनतका साथ त्यहाँ पुग्दाखेरि आज इस्तरामको कथा त्यो पालिकाभित्र मात्रै, उनको त्यो ओडारभित्र मात्रै सीमित छैन, विश्वभरका नागरिकले चासोका साथ हेरि पनि रहनु भएको छ र उनीहरू छिट्टै नागरिकता प्राप्त गर्दैछन्। सामाजिक सुरक्षा भत्ता र सरकारको सेवा प्रवाहबाट चाहिँ उनीहरू निकट हुँदैछन्, सरकारको नजरमा उनीहरू पर्दैछन्। त्यसले गर्दाखेरि एउटा परिवारले नागरिक भएको महसुस गर्न पाउँदैछ भन्ने कुराले मलाई एउटा हिसाबले नागरिक र सञ्चारकर्मीको एउटा भूमिका निर्वाह गर्न सकेँ भन्ने हिसाबले पक्कै पनि म निकै सन्तुष्ट पनि छु।
हुन्छ पोषनाथजी, यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा धादिङ संवाददाता पोषनाथ अधिकारी। बेनीघाट रोराङ गाउँपालिका 9 मौवाङको एउटा ओडारमा बस्दै आएका इस्तराम प्रजा दम्पति नागरिकताबाट वञ्चित भएको समाचार सोमबार कान्तिपुर टेलिभिजनबाट प्रसारण भएपछि धादिङ प्रशासनले नागरिकता दिलाउने प्रक्रिया पनि अघि बढाएको छ। यसका लागि वडा कार्यालयसँग समन्वय गरेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। यसै सम्बन्धी हामीलाई थप जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा दाता पोस्टनाथ अधिकारी धादिङबाट।